म काली भरे, अब मैले पकाएको खानै पनि मिठो हुँदैन थियो उहाँलाई होइन, मनभरि राखिरहन्थेँ। म कुनै साथीलाई पनि भन्दैन थिएँ। आज चोरा लायो भने भोलि त झारामझुरुम हुन्थ्यो श्रीमानले पिटेर। उहाँलाई डिग्रीसम्म पढाएर पनि के पाएँ र खोइ मैले, केही पनि पाइएन। एउटा राम्रो मिठो बोली त पाइएन, अरू त के पाउनु। अब मलाई त उहाँले साथ दिनुपर्ने, तिमीसँग बच्चा नभए नि के त, यो बच्चा पनि तिम्रै हो भनेर मलाई माया दिनुपर्ने। समस्याहरू परे बेला उहाँहरूले मलाई साथ दिनुपर्ने, सासूले दिनुपर्ने, ससुराले दिनुपर्ने। त्यत्रो अरे भगवान्, 25 वर्ष बसेको घरबाट मैले कसैको माया साथ कहिल्यै पाइनँ।
कसैले पनि दिनुभयो।
त्यो निस्केर हिँडेको 56 सालमा म यत्रो मान्छेहरू, यी पनि त केटी मान्छे हो नि, यी त बाँचिरहेको रहेछ, म पनि त यस्तो व्यवहार गरेर म पनि सकिहाल्छु, म पनि केही गरेर खान सकिहाल्छु भनेर सोच आयो मलाई। अनि तपाईँहरूले कहाँबाट सामान ल्याउनुहुन्छ दिदी भनेर त्यो दिदीलाई सोधेँ। अनि एउटा दिदीलाई सोधेँ, हामीलाई थाहा छैन कहाँबाट ल्याउने हो, गरेर झर्केर फर्की गरेँ। फेरि अर्को एउटा मोटीपट्टि दिदी अलि उतापट्टि बसेर थियो, अनि त्यहाँबाट तपाईँहरूले कहाँबाट लिएर आउँछ दिदी भनेर भने।
नरोक्ने के।
अनि राम्रै श्रीमती लिएर आउनुभयो। अब पहिला त माया नगरे मान्छे श्रीमती ल्याएपछि त उहाँको अब सबै कुरा पुग्यो। अब बच्चा जन्माएको थियो कान्छी श्रीमतीले उहाँको, अनि बच्चाहरू मैले बोकेको, बोक्दाखेरि अब म बोक्सी रे, उहाँको बच्चा मर्छ अरे, आफ्नो बच्चालाई भनिहाल्थेँ नि, के अरे आफूलाई बच्चा चाहिँ आफै जन्माउन सक्नु पऱ्यो नि भनेर श्रीमानले भन्नुभयो। कहिलेकाहीँ वर्षमा दुईपल्ट जति मम्मी बुवा भेट्न आउँदाखेरि मेरो श्रीमानले कस्तो नराम्रो शब्द भन्नुहुन्थ्यो, यस्तो कालेको छोरी रे, मेरो आमाको जिउ ठुलो भयो रे होइन। अहिले अब झापा मरङको ल्याउनु भएको छ, सानो सानो जिउ भएकीको छोरी अहिले खुसीले बस्नुभएको छ उहाँ होइन। अब मेरो आमाको ठुलो जिउ भएर उहाँले बोकेर हिँड्नु पऱ्यो होइन, उहाँले खान दिनु पऱ्यो होइन, लाउन दिनु पऱ्यो होइन। मेरो त जन्म दिने आमा त यो पृथ्वी लोक देखाउने आमा त मलाई त कति राम्रो कति राम्रो। मेरो सावित्री दुलाल हो।
टिकटक भाइरल आमा भनेर धेरैले चिन्नुहुन्छ, यस्तै गरी गायिका वर्षा सिलवाल, दुवैजनालाई स्वागत छ।
Thank you so much.
के छ खबर आमाको?
ठिकै छ, सन्चै छु।
तपाईँको जुन मेकअपहरू ड्रेसअपहरू देख्दाखेरि कतिले राम्रो भन्नुहुन्छ, कतिले चाहिँ अब नराम्रो पनि भन्नुहुन्छ, तर तपाईँ आमाले चाहिँ भन्नुहुन्छ म मन भुलाउनलाई टिकटक बनाउँछु भन्नुहुन्छ है। साँच्चै तपाईँले त्यो पीडा भुलाउन, मन भुलाउनलाई टिकटक बनाउनुहुन्छ?
मन भुलाउन पनि हो, रमाइलो लाग्छ मलाई यो राम रमाइलोहरू गीतहरू यस्तो भिडियो बनाउन।
दिदी चाहिँ अब घर परिवारबाट विहीन भनौँ न, अब उहाँको श्रीमानले चाहिँ अर्को श्रीमती ल्याउनु भएको रहेछ। सो मलाई पनि थाहा थिएन, पछि थाहा भयो होइन। अनि अर्को श्रीमती ल्याएर उहाँलाई चाहिँ घरबाट कुटपिट गरेर निकाल्नु भएको रहेछ। अब धेरै वर्ष भइसकेको रहेछ, दिदी एक्लै सङ्घर्ष गरेर आफू एक्लै बस्नु भएको रहेछ कोठामा। स्टेज प्रोग्राममा गीत गाउन गएको थिएँ, अनि मैले गीत गाउँदा गाउँदै दिदी चाहिँ दर्शक बनेर हेर्न आउनु भएको थियो, अनि त्यहाँ नाच्नु भएको रहेछ। मलाई त थाहा थिएन, अब त्यहाँ कति हजारौँ मान्छे नाचिरहेको हुन्छ नि त मैले गीत गाएको ठाउँमा। अब त्यहाँबाट बिदाई भएर हिँड्ने बेलामा चाहिँ दिदीले नमस्ते भन्न आउनुभयो, अनि मैले नमस्ते भने। त्यही दिन चाहिँ मोबाइल नम्बर दिन मिल्छ भनेर भन्नुभयो, अनि मैले नम्बर दिएँ। अनि नम्बर दिएपछि दिदीले कल गर्नुभयो, फोन आदान प्रदान भयो। त्यस्तै हुँदाहुँदै अब कहिलेकाहीँ हाई हेलो हुन्थ्यो, नर्मली कुराहरू हुन्थ्यो। दोस्रो लकडाउनमा चाहिँ हाम्रो भेट भयो। अनि अब भेट्दै जाँदा, कुरा गर्दै जाँदा, चिनजान हुँदै जाँदाखेरि अब रिलेसन भयो, बसियो सँगै होइन। त्यस्तो हुँदै जाँदाखेरि चाहिँ
के रहेछ उहाँको वास्तविकता, के रहेछ? अनि तपाईँलाई कस्तो लाग्यो उहाँको अवस्था थाहा पाउँदाखेरि?
मलाई चाहिँ एकदमै कस्तो भने म पनि एकदमै दुःख पाएको मान्छे। मैले पनि आफ्नो म 6 वर्ष हुँदा मेरो मम्मी गुमाएको होइन। मैले आजसम्म मेरो मम्मीको अनुहार यस्तो भन्ने पनि चिन्न सकेको छैन। अनि सानो मम्मीहरूसँग एउटा फोटो रहेछ, एउटा धमिलो टाइपको, मेरो मम्मीको अनुहार पनि नबुझिने खालको एउटा फोटो छ। अनि ब्लड क्यान्सर भएर मेरो आमा गुमाएको मैले। अनि मलाई चाहिँ अहिले कस्तो लाग्छ भने, अनि दिदी पनि म जस्तै दुःखमा हुनुहुँदो रहेछ, उहाँले पनि आफ्नो भाइ गुमाउनु भएको रहेछ, बुवालाई गुमाउनु भएको रहेछ होइन। सो त्यस्तै मान्छे भेला भयो, हामी दुईजनालाई कहाँबाट भगवान्ले जुराइदियो होला सायद भन्ने त्यो लाग्छ होइन। अनि अब उहाँको ब्याकग्राउन्डहरू बुझ्दाखेरि मलाई एकदम दुःख लाग्छ कि किनभने जस्तो कि मैले जस्तै दुःख सङ्घर्ष, मैले जस्तै पीडा, मैले जस्तै चोटहरू सहेर आउनुभएको रहेछ भन्ने भएर चाहिँ त्यो मनमा चाहिँ त्यस्तो खालको कुराहरू उब्जिन्छ मलाई। सो मैले त्यही भएर पनि दिदीलाई एक्सेप्ट गरेको हो।
आमाको परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो परिवार म एक्लै हो, परिवारबाट छुटेर बसेको 56 सालमा श्रीमानले अर्को श्रीमती लिएर आउनुभयो। त्यसकारण मलाई पिटेर लखेट्नु भयो, माइत जाने ठाउँ पनि थिएन। त्यही कारण अनि म यहाँ लगनखेलमा सानो फुटपाथमा व्यापार गर्छु। खान बस्न ठिकै पुगेको छ भन्नु पऱ्यो, अलिअलि बाँचिया छु। मलाई बाँच्नु नै ठुलो लाग्छ। म सबैले पिछोडेको मान्छे, कसैले माया नगरेको मान्छे, मलाई मान्छेहरूले माया गरेर देखाएर बरबर आँसु आउँछ, तर के गर्नु, मान्छेको अगाडि नरौँ जस्तो लाग्छ, सकेसम्म चाहिँ नरौँ जस्तो लाग्छ।
त्यो दुःख हिजो मलाई कसैले माया नगरे अहिले माया गर्ने मान्छे धेरै हुनुभएको देखेर कस्तो दुःख लाग्छ मलाई। अब अर्काले केही नदिएको मान्छेलाई अलिकति सानो कुरा दिँदा पनि कति खुसी लाग्दो रहेछ। यो कस्तो मेरो नजिकको नाता रहेछ, यो आफ्नो मान्छे रहेछ जस्तो लाग्दो रहेछ। आमा नमस्कार भन्न त कतिजनाले भन्नुहुन्छ, कतिजनाले। अनि मलाई वर्षा मण्डलमा भेटेपछि धेरै राम्रो राम्रो भएर आएको जस्तो लाग्छ, धेरै मान सम्मान पाएको छु।
तपाईँको आफ्नो छोराछोरी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
मेरो आफूले जन्माएको चाहिँ छैन, बच्चा बेलामा बिहा भएको थियो, अब आफूले जन्माएको छैन। अहिले जन्माएको, अरूले जन्माएको बच्चा त कि माया गर्ने हुनु पर्यो वर्षा म्याडम जस्तै। अब बोल्दा त बोल्दैनन्, अनि के माया गर्छन् उनीहरूले, भेट्दा त भेट्दैनन्, के माया गर्छन्। अरूले जन्माएको बच्चा आफ्नो हुँदो रहेछ। कोही कोही चाहिँ हुन्छन् होला सयमा, अब कोही त्यस्तै आफ्नो आमा बुवा नभएको त्यस्तो अलिक टोरोलाई पाल्न सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ होला।
अनि तपाईँले भन्नुभयो कि तपाईँ परिवारबाट एक्लिएर बसेको नै कति वर्ष भइसक्यो?
म 56 साल।
56 सालदेखि। तपाईँको श्रीमानले अर्को श्रीमती ल्याउनु भयो, माइतमा पनि तपाईँको सपोर्ट भएन कि अथवा कोही हुनुहुन्न के छ?
अब हुनुहुन्न भन्दा एकजना दाई हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, 100 वर्ष पुग्न पुग्नु भएको। अब आमालाई नै कति रोग छ, पीडा छ, आफ्नो भाइ प्यारो भाइ कति दुःख गरी हुर्काएको छोरो गुमाउँदाखेरि अकालमा बितेको, बिहान मोटरसाइकल लिएर घरबाट गएको भाइलाई मारेर फालिदिएछन्। अहिलेसम्म यसले मार्यो भनेर ज्यान मारेर पत्ता लगाउन सकेको छैन हजुर। हाम्रो नेपालमा कानुन छैन भनौँ भने छ, हेरिदिने गरिदिने त्यति साह्रो छैन, दुःख लाग्छ। हामीले त यथावा हाम्रो भाइलाई पिटेको थिएन, कति दुःख लागेको छ भने त यही मनमा थाहा छ। अब के गर्नु, एउटा भाइ थियो त्यही पनि अर्काले मारिदियो, बुवा बित्नुभयो, भाइको पीडाले आत्महत्या गरेर बित्नुभयो, बुवा पनि बित्नुभयो, दुःख लाग्छ।
अब यो एउटा महिला होइन, साथ दिने कोही पनि नहुँदाखेरि, घर परिवार नहुँदा, माइतीको साथ पनि नपाउँदा त्यो एक्लिँदाको पीडा चाहिँ त्यति बेला कस्तो थियो त्यो समयमा अझै होइन? आजभोलि जस्तो मोडर्न टाइम पनि थिएन, त्यतिखेर कतिको दुःख हुन्थ्यो तपाईँलाई?
दुःख त कति हुन्थ्यो कति हुन्थ्यो, अब दुःख भए पनि सबै कुरा बिर्सेर हाँसेर हिँड्थेँ म, सबै कुराहरू मान्छेलाई भन्दैन थिएँ। कोही कोही मान्छे त्यस्तै आफ्नो दुःख बुझ्नेलाई मात्रै भन्थेँ। अनि त्यसपछि म फुटपाथमा व्यापार गर्थेँ, व्यापार चाहिँ राम्रो राम्रै हुन्थ्यो मेरो पहिलादेखि नै। अनि कहिले नगरपालिकाले भारी लुटेर लाने, कहिले के गर्ने, त्यस्तै त्यस्तै हुँदा हुँदै आफ्नो जिन्दगी गुजार्नको लागि चाहिँ सानो एउटा कोठा लिएर बन्दोबस्त खान बस्न चाहिँ पुर्याउँथेँ। त्यस्तै थियो, ठिकै थियो। अनि व्यापार गर्दै गएँ, अहिलेसम्म गरिरहेको छु हजुर। यस्तो पानी नआउँदाखेरि चाहिँ राख्छु, पानी आउँदा चाहिँ राख्दिनँ, 5 बजेपछि राख्छु, लगनखेलमा राख्दैछु अहिलेसम्म।
दुःख गरेर ल्याएको सामानहरू पनि नगरपालिकाले उठाउने होइन, त्यो गर्दाखेरि चाहिँ कस्तो हुने, कस्तो फिल भयो तपाईँलाई?
दुःख त लाग्थ्यो नि, कतिपल्ट नगरपालिकामा पनि गएँ मेरो सामान दिनुहोस् भन्नलाई, म एक्लै गएँ। अब म त्यति साह्रो आफ्नो दुःख अरूलाई भन्न चाहँदैन थिएँ, मेरो नगरपालिकाले मेरो सामान लयो भनिदिनु पऱ्यो गरिदिनु पऱ्यो भनेर कसै साथीलाई पनि भन्दैन थिएँ। साथी भनेर आफूलाई माया गर्ने साथी भए पो भन्नु त, ए दुईवटा बेचियादेखि नआउने साथी थियो, अनि म भन्दैन पनि थिएँ कि। अनि एक्लै जान्थेँ, नगरपालिका कहाँ छ भनेर सोध्दै सोध्दै जान्थेँ, सोध्दै सोध्दै गएर पत्ता लगाउँथेँ, पत्ता लगाएर सोध्थेँ। एक दुईपल्ट त हाकिम साहबहरूले दिनुभयो पनि, अनि एक दुईपल्ट त दिनु भएन पनि सामान होइन। त्यस्तै अनि फेरि अरू सामान लिएर आएर मेरो आफू बाँच्नको लागि चाहिँ मैले यसो सानोतिनो गरेर बाँचिरहेको छु हजुर।
अब टिकटकमा तपाईँलाई देख्ने मान्छेले चाहिँ यति धेरै दुःख पाएको मान्छे होला भनेर सोच्दैनन् कि? तब जुन एउटा खुसी देखिनुहुन्छ नि, तपाईँले आफै पनि भन्नुभयो खुसी देखाउँछु म भनेर, त्यो सबै पीडाहरू लुकाएर चाहिँ बाहिर हाँस्नलाई, टिकटकमा खुसी देखिनलाई चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो समस्याहरू त बिचबिचमा अलिअलि आउँछ, आए पनि म चाहिँ सबै कुरा पहिलादेखि नै भित्रै भित्रै राखिरहने थिएँ। पहिला घर परिवारमा पनि त्यति दुःख पाउँदा मैले माइत गएर आज मम्मीलाई बुवालाई पिर हुन्छ भनेर केही कुरा लाँदैन थिएँ। कहिलेकाहीँ वर्षमा दुईपल्ट जति मम्मी बुवा भेट्न आउँदाखेरि मेरो श्रीमानले कस्तो नराम्रो शब्द भन्नुहुन्थ्यो, यस्तो कालेको छोरी रे, उस्तो मेरो आमाको जिउ ठुलो भयो रे होइन। अहिले अब धापा मरङको ल्याउनु भएको छ, सानो सानो जिउ भएकीको छोरी, अहिले खुसीले बस्नुभएको छ उहाँ होइन। अब मेरो आमाको ठुलो जिउ भएर उहाँले बोकेर हिँड्नु पऱ्यो होइन, उहाँले खान दिनु पऱ्यो होइन, लाउन दिनु पऱ्यो होइन। मेरो त जन्म दिने आमा त यो पृथ्वी लोक देखाउने आमा त मलाई त कति राम्रो कति राम्रो। उहाँको मेरो आमालाई त्यसो भन्दा कति मेरो मन रोइरहन्थ्यो, तर मेरो श्रीमानले यसो भन्यो भनेर म कसैलाई पनि भन्दैन थिएँ। आज अहिले पछि उहाँसँग मेरो छोडपत्र भइसकेर मात्रै मैले भन्न थालेको हो, नत्र म अब
तपाईँको श्रीमानले कस्तो कस्तो दुःख दिनुहुन्थ्यो तपाईँलाई?
म काली भरे, सानो जातिको अनुहारको जस्तो बिहा गरिदिए अरे, अब माघी बिहा हो मेरो, अनि दमाई कामीको अनुहारको बिहा गरिदिए अरे। अब मैले पकाएको खानै पनि मिठो हुँदैन थियो उहाँलाई होइन। कस्तो थियो भन्ने कुराहरू त अब के भन्नु, कति कति मेरो बिहामा दुईवटा साडी दिएको थियो, त्यो पनि श्रीमानले चर चर मसिनो एउटा कैँची लिएर गएर काटिदिनु भयो होइन। अनि मलाई चाहिँ मनभरि राखिरहन्थेँ, म कुनै साथीलाई पनि भन्दैन थिएँ। आज चुरा लायो भने भोलि त झारामझुरुम हुन्थ्यो श्रीमानले पिटेर, तर तिम्रो चुरा खोइ त हिजो लगाएको जस्तो लागेको थियो भनेर साथीभाइले भन्नुभयो भने अब घाँसपात जानु पर्थ्यो, वस्तु पालेको थियो, दुईवटा लाहुरी भैँसी पालेको थियो। श्रीमानलाई एक दिन पनि नाम्लो डोको बोकाउन मैले लगाएको थिएन, सातभारी म घाँस ल्याउने बरु श्रीमानलाई लगाएको थिइनँ। उहाँलाई डिग्रीसम्म पढाएर पनि के पाएँ र खोइ मैले, केही पनि पाइएन। एउटा राम्रो मिठो बोली त पाइएन, अरू त के पाउनु थियो र हजुर त्यस्तो। अनि यस्तो भ्याकासेको छोरी रे, उति भ्याकासेको छोरी रे, मेरो आमाको ठुलो जिउ भएर उहाँले पाल्न परेको थिएन होइन। उहाँको आमा सुकुटी भएर त बरु मैले त पालेको थिएँ। म त 25 वर्षसम्म सङ्घर्ष गरेँ। 7 दिनको बासी भात खान दिए पनि म घरमा घरको कुरा माइत पनि नलाने, म दिदीबहिनीका पनि नलाने, जहिले पनि हाँसेरै हिँड्ने के, घरमा भएको एक जोड लुगा सुकिलो लाएर हाँसेर हिँड्ने। राम्रै श्रीमती लिएर आउनुभयो। अब पहिला त माया नगरे मान्छे श्रीमती ल्याएपछि त उहाँको अब सबै कुरा पुग्यो, के माया गर्नु। अनि मैले अब बच्चा जन्माएको थियो कान्छी श्रीमतीले उहाँको, अनि बच्चाहरू मैले बोकेको, बोक्दाखेरि म बोसिरे उहाँको बच्चा मर्छ अरे। अनि अब श्रीमानलाई मैले भनेँ, तपाईँको श्रीमतीले यसो भने भनेर भन्दाखेरि भन्छ त, ऊ आफू आफ्नो बच्चालाई भनिहाल्थ्यो नि, के अरे आफूलाई बच्चा चाहिँ आफै जन्माउन सक्नु पऱ्यो नि भनेर श्रीमानले भन्नुभयो। किन मलाई बच्चा नै ठुलो छैन नि, संसारमा बाँच्नु हो बाँची त राखेको छु, हाँस्नु हो हाँसी त राखेको छु होइन, त्यो बच्चा नै ठुलो छैन, जे छ त्यसैमा खुसी छु म, आफू जुन ठाउँमा छु त्यसैमा खुसी छु। बच्चै मात्रै ठुलो पनि छैन। अब भगवान्ले नदिएको कुराहरू अब त्यही चाहिन्छ त्यही चाहिन्छ भनेर चाहिन त राजा सिंहदरबार चाहिएको थियो तर भनेर सोचेर हुँदैन, आफ्नो जे छ त्यसैमा खुसी छु म। अनि हाम्रो श्रीमानले त्यसो भन्नुभयो। अब मलाई त उहाँले साथ दिनुपर्ने, तिमीसँग बच्चा नभए नि के त, यो बच्चा पनि तिम्रै हो भनेर मलाई माया दिनुपर्ने, समस्याहरू परे बेला उहाँहरूले मलाई साथ दिनुपर्ने, सासूले दिनुपर्ने, ससुराले दिनुपर्ने, त्यत्रो।
कसैले पनि दिनुभयो?
अरे भगवान्, 25 वर्ष बसेको घरबाट मैले कसैको माया साथ कहिल्यै पाइनँ। त्यो निस्केर हिँडेको 56 सालमा म चैतको 7 गते घरबाट निस्केर हिँडेको, त्यो दिनदेखि आजसम्म
त्यो दिन तपाईँ कहाँ जानुभयो घरबाट निस्केको दिन?
घरबाट निस्केकै दिनमा म लगनखेलै आएको हो। लगनखेलमा आएर एउटा तामाङनी दिदी हुनुहुँदो रहेछ, फुटपाथमा व्यापार गरिरहेको दिदी। अनि यसो हेरेँ, अनि हेर्दाखेरि यत्रो मान्छेहरू, यी पनि त केटी मान्छे हो नि, यी त बाँचिरहेको रहेछ, म पनि त यस्तो व्यापार गर्न म पनि सकिहाल्छु, म पनि केही गरेर खान सकिहाल्छु भन्ने सोच आयो मलाई। अनि तपाईँहरूले कहाँबाट सामान ल्याउनुहुन्छ दिदी भनेर त्यो दिदीलाई सोधेँ। अनि एउटा दिदीलाई सोधेँ, हामीलाई थाहा छैन कहाँबाट ल्याउने हो, गरेर झर्केर फर्की गरेँ। फेरि अर्को एउटा मोटीपट्टि दिदी अलि उतापट्टि बसेर त्यो ठाउँमा गएर उभिएँ, एकदिन बसेँ। अनि त्यहाँबाट तपाईँहरूले कहाँबाट लिएर आउँछ दिदी भनेर भने।
नरुनु के
अनि भोलिपल्ट उहाँ होलसेल जाने दिन रहेछ, अनि भन्नुभयो भोलि मेरो कोठामा आऊ अनि म तिमीलाई लिएर गएर होलसेल चिनाइदिन्छु भनेर भन्नुभयो।
नरुनु।
अनि तामाङनी दिदी हो, त्यो दिदी अहिले हुनुहुन्छ। अनि लगेर मलाई महाबजार देखाइदिनु भयो। उहाँले लुगा धुनेन्जेल म उहाँको कोठामा गएर बसेँ, अलि सघाइदिएँ। अनि त्यहाँबाट महाबजार लगेर देखाइदिनु भयो। अनि मैले लिएर सामान किनेर लिएर आएँ, अनि बेच्न थालेँ। अनि व्यापार चाहिँ हो नि मेरो, 800 900 1000 त्यति व्यापार हुन्थ्यो, व्यापार धेरै हो नि। अनि आउनुभएको ग्राहकहरूले के भन्नुहुन्थ्यो भने, कति मिठो बोल्नुहुन्छ तपाईँ, उताबाट जानुभएको भए त हुन्थ्यो नि है, के गर्नु। अनि कस्तो मिठो बोल्नुहुन्छ दिदी तपाईँ भनेर भन्नुहुन्थ्यो। अनि पहिलो किनेर लगेको मान्छे पछि खोजी खोजी किन्नुहुन्थ्यो, तपाईँलाई मङ्गल बजारदेखि मैले खोजेँ भनेर भन्नुहुन्थ्यो। त्यो मान्छे मेरैमा आएर किनेर लानुहुन्थ्यो, खोजी खोजीकन नगरपालिका राख्न नदिने, आज यहाँ राखे भोलि उत्यहाँ राख्ने, भोलि उत्यहाँ राख्ने। अनि त्यहाँबाट उहाँहरूले खोजेर मलाई नै खोजेर मेरै किनेर लानुहुन्थ्यो। अनि ग्राहकहरूले पनि सहायता गरे भएर आजसम्म खाना लाउन दुःख छैन। अनि 20 वर्षसम्म पनि मैले फुटपाथमा व्यापार गर्दा कुनै परिवारले कसैले मलाई सम्झिनु भएन, सोच्नु भएन। सासू ससुराहरूले मरेर त के लिएर जानुहुन्छ होला र, आफूले मायाएर बिहा गरेर बुहारी सम्झिनु भएन। अनि नसम्झेपछि अनि मैले उहाँलाई नचाहिएकै रहेछ भनेर 38 वर्षपछि श्रीमानसँग छोडपत्र गरेँ, आफैले निवेदन दिएर छोडपत्रै गरेँ।
किनकि अब त्यो भार भएर बस्नु पनि बेकार छ कि मान्छेलाई भार भएर बस्नु पनि बेकार। उहाँले पनि सम्झिनुपर्छ नि त,